दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलराम खनाल सर। सर स्वागत छ।
हजुर धन्यवाद।
अहिले एउटा यस्तो समाचार आइरहेको छ, रवि लामिछानेको नक्कु कारागारले दिएको पत्र फर्जी भन्ने आइरहेको छ सर, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसको यो चाहिँ सुरुदेखि नै सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति भन्ने सुनेकै होला तपाईँले।
हो।
यसको चाहिँ नि जीवन भनेकै चाहिँ कस्तो भने यो काइते कृत्यमै बित्यो कि ठगीमा होइन, यो यस्तै यस्तै धन्दामा बित्यो। यो दुनियाँमा काहीँ नभएको जात्रा फेरि जनताहरू फेरि यस्तै धन्धोकारीका पछाडि रहेछन्, तर अहिले केहीले बुझ्न थाले ए फटाइरहेछ भन्ने कुराहरू चाहिँ अब उसैको कारणले चाहिँ नि होइन बुझ्दै गए। म पनि जेल बसेको मान्छे हुँ, म पनि पटक पटक चाहिँ तपाईँ
ठ्याक्कै सर, अलिकति यो पोइन्ट अलिकति मैले हजुरलाई रोकेँ। जस्तै भन्नुभयो नि तपाईँले यो कागज फर्जी भन्यो नि, यो ठ्याक्कै तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? जुन फर्जी कसरी पत्ता लगाउनु भयो यो फर्जी नै हो भनेर तपाईँको नजरमा?
ए त्यो त पत्रै भयो, त्यो बाहिर सामाजिक सञ्जाल त्यो देख्ने बित्तिकै फर्जी हो भन्ने थाहा भइगयो नि। किन भन्नुहुन्छ भने अकबारे सुनलाई कसी लाउनु पर्दैन। जस्तो मैले तपाईँलाई भन्दै थिएँ, म पनि जेल बसेको मान्छे हुँ। अदालतले चाहिँ कारागारलाई पठाउँछ कि यो फलाना फलानालाई चाहिँ यो कारणले गर्दाखेरि चाहिँ छोडिदिनुहोस् है, थुनमा मुक्त गरिदिनु भन्ने पत्र चाहिँ अदालतले कारागारलाई पठाउँछ।
हजुर।
तर यहाँ त कस्तो भयो भन्दाखेरि कारागारले चाहिँ अदालतलाई चाहिँ दिए जस्तो भयो। कारागारले चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ बन्दी छोड्छ दुनियाँमा? त्यहाँ के हुनुपर्थ्यो भने अदालतको चाहिँ मिति यति यतिको चनम यतिको पत्रानुसार निजलाई कैदमुक्त गरिएको छ भन्ने पत्र खोइ त्यो त छैन। त्यो भयो हुनाले यो काइते हो, यो कृत्य हो। अब यो चाहिँ नि कृत्यलाई के हुने भने अरू थप अब सर्वोच्चले चाहिँ नि अब त्यो बाँकी जुन छ नि
जस्तै यो रविलाई यो किन आइलाग्यो यस्तो यो फर्जी कागज बनाउनु पर्ने आवश्यकता किन आइलाग्यो, के लाग्छ तपाईँलाई?
होइन, यो काग धेरै बाठो भयो भने नि गु खान्छ अरे कि उसले जानेकै त्यस्तै छ। भविष्यमा के उसलाई त तुरुन्त तत्काल चाहियो नि त, तातै खाउँ जलीमरौँ गर्ने स्वभावको पऱ्यो नि त केटो होइन।
मैले त लाइभमा आएर देखाउनु भएको छ कागज बकाइदा।
भन्दैछु त काग धेरै बाठो भने गु खान्छ
हजुर, भनेपछि रवि बाटो भए।
तपाईँको चाहिने भन्दा बढी। र तपाईँको चाहिँ नि बाँदर धेरै बाठो भयो भने नि धरान चढ्छ अरे कि। यो चाहिँ धरान चढ्छ भन्ने चाहिँ धेरैले बुझेका छन्, यसको वास्तविक अर्थ चाहिँ त्यति थाहा नहुन सक्छ, थाहा हुनेलाई त भएन होइन, थाहा नहुनेलाई म भनिदिन्छु।
हो त,
यो खास यो धरान चढ्छ भन्नुको मतलब धरान चाहिँ जुन हाम्रो सुनसरी जिल्लाको जुन धरान छ नि त्यो चढ्ने भने होइन कि।
भन्नुहोस् त।
धरान भनेको चाहिँ अब अहिले त मेसिनहरू आउन थाल्यो, अत्याधुनिक मेसिनहरू होइन।
हजुर हजुर,
पहिले पहिले चाहिँ त्यो आरा हुन्थ्यो कि चाहिँ तपाईँको चाहिँ त्यो तानेर चाहिँ तपाईँको चाहिँ गर्ने आरा हुन्थ्यो।
दुईजनाले तानेर चिर्ने।
आराले चाहिँ तपाईँको चाहिँ काठ होइन पहिले रुख लडाइन्थ्यो, अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ ठिक्क ठिक्क साइजको चाहिँ त्यो मुढा बनाएर अनि त्यसलाई चिर्ने काम गरिन्थ्यो कि।
हजुर
अनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो फले निस्किन्छ त्यहाँ होइन, कसै कसैले चाहिँ फेन्टा पनि भन्छन्, त्यो ठाउँअनुसार चाहिँ फरक फरक नाम हुन्छ।
हजुर
अनि त्यसबाट चाहिँ जस्तो के के बनाउनु त, बत्ती बनाउने हो कि बिम बनाउने कि कडी बनाउने, कुन साइजको काठ काट्नुपर्ने, त्यसरी चाहिँ तपाईँको काट्दै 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 गए पछाडि त्यो बिचमा फेसो भन्ने लगाइन्छ।
हजुर
अनि त्यो फेसो लगाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ यसो खाना खाने टाइममा त त्यो काठ काट्ने ठाउँलाई धरान भने हो कि, त्यो यसो खुट्टाले चाहिँ तपाईँको चाहिँ त्यो टेकासेका लगाएर चाहिँ यसरी गरे हुन्छ नि त।
हजुर
अनि कुनै कुनै चाहिँ तपाईँको चाहिँ अलिक लामो होइन प्रकारका चाहिँ तपाईँको चाहिँ त्यो काठहरू चाहिँ चिर्नु पऱ्यो भने चाहिँ त्यो माथि टाढो जस्तो बनाएको हुन्छ, त्यसलाई पनि धरानै भनिन्छ यद्यपि। अनि त्यो खाजा खाना गएका समयमा चाहिँ कस्तो हुन्छ नि, अब काठ काट्ने त जङ्गलमा यो जहाँ रुख हुन्छ, जङ्गलमा त बाँदर भइहाल्छन्।
हजुर
अनि त्यो एका यस्तो चाहिँ तपाईँको मानौँ अब यो चाहिँ त्यो एउटा काठ भयो होइन, त एउटा प्लेट भयो।
हजुर
अनि काट्दै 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 गएपछि यहाँसम्म आयो खाजा खाना।
हजुर
अब चाहिँ खाना खाना चाहिँ अब चाहिँ त्यो त्यहाँका मजदुरहरू चाहिँ दायाँ बायाँ लागे। यहाँनिर के हुन्छ भने आरा यहीँ अड्किया हुन्छ, अनि एउटा काठको चाहिँ यहाँ ठ्याक्क चाहिँ फेसो राखेको हुन्छ होइन, अनि यसो भइदिन्छ।
हजुर
अनि त्यो बाँदर आउँदो रहेछ चकचके जात टुक्रुक्क बस्दो रहेछ, अनि उसको अन्डकोश चाहिँ यहाँ मुनि छिर्दो रहेछ, कुरा बुझ्नु भएन।
हजुर हजुर।
अनि त्यो फेसो पेट्ट पारेपछि चाहिँ ठ्याक्कै चाहिँ यो अन्डकोशलाई त चेपो त्यो चाहिँ तपाईँको चाहिँ त्यो काठले, अनि त्यो धरान चढ्छ चेप्टेर मर्छ भन्नुको कारण चाहिँ यही हो। र
भनेपछि रवि लामिछाने त्यसमै च्यापियो थियो।
ओ च्यापेकै हो, कसैले उसलाई चाहिँ यहाँ यसो गर उसो गर भनेर आफ्नै कुबुद्धिले त्यो भएको हो।
जस्तै हिजो एउटा चर्चा चल्यो।
र यो अपराधीले यति मात्र होइन, यो त अब चाहिँ तपाईँको चाहिँ अदालतले चाहिँ त्यो ठगी केस जुन छ नि त्यो त्यसमा उसलाई पूर्वपक्षमा पठाएकै थियो।
हजुर हजुर हो हो।
अब यसको त चाहिँ के हुने भयो भने अब ऊ निर्दोष भयो भने पनि उसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो सर्वस्वसहित ऊ जाने नै भयो। र यो हरामीका कारणले के हुने भयो थाहा छ? अब त्यो जुन चाहिँ 17,000 कैदी मध्येमा अब अरू टाकटुक पारेर कति 13,000 त चाहिँ तपाईँको अझै बाहिर छन् नि त।
हजुर।
यो भगाए कैदी भगाइएको अभियोग पनि यसलाई थोपारिने भयो, कृत्यको पनि थोपारिने भयो।
हजुर।
यो जन्म त यसको चाहिँ तपाईँको के हो भने जेलमै सडिने भयो।
हजुर।
र अर्को जन्म कुकुरको लिन्छ कि बाँदरको लिन्छ थाहा छैन, त्यो पनि जेलमै सडिने हो।
जस्तै यस्तो भनिरहेछन् नि मान्छे, जस्तै रवि लामिछानेले जति जेलमा कारागारमा भएका कैदीहरू उहाँलाई त भगवान् मानेर निक्लिनु भएको छ। त्यो भिडियोहरू तपाईँले सामाजिक सञ्जालमा यत्रतत्र देख्नुभयो होला, सबैले रवि दाई हाई हाई है, रवि जस्तो नेता हामीलाई चाहिन्छ भनेर कैदीहरू त्यस्तो मजाले खुसी याम दसैँ मानेर घर निक्लेका छन्।
हो। मलाई त यति म प्रसन्न भएँ नि त्यसो उनीहरूले भन्दाखेरि। जस्तो कस्तो हुन्छ भन्दाखेरि राम्रा मान्छे सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल हो।
हजुर। हो।
डाकाले डाकालाई नै भगवान् मान्छ, सरदारलाई, चोरले चोरलाई, चोरको सरदारलाई नै भगवान् मान्छ, ठगले ठगकै सरदारलाई चाहिँ के छ भने भगवान् मान्छ, बलात्कारीले पनि तपाईँको बलात्कारीको नायिकालाई नै सरदार मान्छ, किनभने त्यो सरदारबाट सिक्या हुन्छ नि त हो।
हो। हो।
त्यसो भए हुनाले यो जेलमा चाहिँ के साधु सन्त हुन्छन्। परिबन्धले परेका बिचराहरूको चाहिँ बारेमा म भन्दिनँ अहिले, परिबन्धले नै परेका छन्, तर अधिकांश चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि जेलमा कस्ता हुन्छन् हौ, काइते कृत्य ठगी चाहिँ अपहरणकारी बलात्कारी दुराचारी खुरापाती भ्रष्ट तस्कर माफिया यस्ताले चाहिँ भगवान् मान्छन् भने तिनीहरूको पनि चाहिँ के हो भन्दाखेरि देवाका देव महादेव भने जस्तै ठगको ठग महाठग त्यहाँ प्रमाणित भएन।
अब यो रवि लामिछानेको केसमा के हुन्छ? अब उनी फेरि फिर्ती हुन्छन् कि के हुन्छ?
होइन, उसलाई सम्झाइ बुझाइ गरे होला नि कसैले, कसैले सम्झाइ बुझाइ गर्दाखेरि लाग्ने यो प्राणी नै होइन, यो जन्तु होइन। अब अहिले चाहिँ नि जेन्जीका चाहिँ ती नानी बाबुहरूसँग न्यु खोजिरहेछ, यद्यपि जेन्जीका नाममा चाहिँ तपाईँको चाहिँ फटाइ गर्ने बदमासहरूको पाटो अर्को छ, न्यु खोजिरहेछ।
त्यो जेन्जीहरूले नै निकालेको हो नि त रवि लामिछानेलाई।
होइन नि, बिचरा ती नानी बाबुहरू कहाँ चाहिँ त्यो जेल फोड्न जान्छन् हौ, कहाँ जान्छन् जेल फोड्न? कोही गएको छन्?
तर यहाँ के भनिएको छ भने रवि लामिछानेको सुरक्षा अलिकति चुस्त दुस्त बनाउनको लागि उहाँलाई चाहिँ उहाँकै धर्मपत्नीसँग जिम्मा लगाएर पठाइयो भन्ने पत्र पनि उहाँहरूले देखाउनु भयो। रवि लामिछाने लाइभमा आएर पटक पटक म यत्तिकै भागेको होइन भने भन्नुभएको छ उहाँले।
अनि यतिकै भाग्यो कि पैसा तिरेर भाग्यो होला नि त। जस्तो उसलाई चाहिँ त्यो छुटाउन जानेहरूलाई त अलिअलि पैसा दिया होला, जेल फोड्न आयो भनेर खेताला लगाएको होला नि त। त्यतिकै त कहाँ निस्क्यो त रवि?
त्यो त धेरैले रविलाई त भगवान भगवान मानिरहेछन्।
पैसा मैले अघि नै भनिसकेँ त, भगवान् कसले कसलाई मान्छन् छोडिदिनु न। हिरण्यकश्यपले पनि नि तपाईँको चाहिँ आफूले आफूलाई भगवान् मान्थ्यो, निजका छोरा चाहिँ भक्त प्रहलाद थिए, होइन है भगवान् विष्णु नै हो भन्दाखेरि चाहिँ छोरो मार्न खोजे।
हजुर।
उनलाई त चाहिँ तपाईँको चाहिँ काहीँ नमर्ने वरदान पाएको थियो नि त। पछि के भन्थ्यो थाहा छ तपाईँको चाहिँ नृसिंह अवतारमा, ओहो नङ्ग्राले यसो करे पारेपछि त के भन्थ्यो अरे हिरण्यकश्यप थाहा छ? मेरा दिन दशा अघि असल छँदा वज्र मैन्छै भया, अहिले बिग्रन गयो बखत अनि नगरा वज्रै सरीका भया भन्थ्यो अरे। यो चाहिँ दिन दशा लागेपछि नि नङ्ग्रा पनि वज्र सरीका हुन्छन् अरे। रविलाई भएको त्यही हो, त्यही पत्रकै कारणले जेलबाट निस्कि त्यो जुन उसले चाहिँ नि कृत्य गर्यो नि, यसैले गर्दाखेरि गयो। एक जन्म होइन, दुई जन्म होइन, धेरैवटा जन्म चाहिँ यसको अब जेलमै बास हुने भयो। र मैले चाहिँ विनम्रतापूर्वक चाहिँ निजको श्रीमतीलाई के भनिदिएँ भने, होइन भनिदिनुपर्छ, जीवन गुजार्नुपर्छ, जीवन लामो छ, एकल रहन गाह्रो हुन्छ होला, थपक्कसँगले सम्बन्ध के अरे विवाह दर्ता छ भने भइहाल्यो, भएन भने चाहिँ पारापाचुके गरेर एकजना कोही चाहिँ असल, यो यस्ता स्टन्टबाजी होइन, यस्ता ठगहरूको होइन, राम्रो एउटा चाहिँ वर खोजेर अर्को जोडी बाँधेर बसे हुन्छ।
भनेपछि रवि हजुर।
नानी तिम्रो भविष्य त्यसैमा छ तिम्रो,
बडो अचम्मको कुरा गर्नुभयो।
हो नै त, अनि होला होइन भइसक्यो,
यस्तो होला र भने जस्तै उहाँ त कति राम्रो जोडी देखिएको छ रवि र निकिताको, हेर्नुहोस् त तपाईँले यसरी भनिराख्नु भएको छ।
देखेर के गर्नु? ए बाबा देखेर त तीभन्दा अगाडि अगाडि अगाडिकासँग पनि त देखेकै थियो होला नि त। अनि तपाईँ हामीले टुटाइदिया हो र? मैले त के भन्थेँ, ती निकिता चाहिँ अब बहिनी हुन् कि दिदी हुन्, जे हुन्, एकजना चेली हुन् होइन, ती चेलीको चाहिँ सुन्दर भविष्यको कामना गर्छु, यस्ता ठक्का पछि नलागौँ भन्ने कुरा मात्रै हो।
हजुर। भनेपछि त उहाँको त मुद्दा चलिरहेकै छ।
होइन मैले भने त एक जन्म होइन, दुई जन्म होइन, तिन जन्म होइन, यो जन्मौँ जन्मान्तक जेलमै जान्छन्। अनि तिमी कसलाई पर्खिन्छौ नानी?
भनेपछि रवि जेलमै सर्छन् अब।
उसको के अरे कर्म जुन छ नि, कर्म अनुसारको फल त त्यही हो
हजुर।
होइन। त्यहाँ त अझ चाहिँ तपाईँको चाहिँ उक्साहटको मुद्दा पनि लाग्छ, त्यो धेरै मुद्दा आकर्षित हुन्छ नै।
जस्तै जस्तै यो जुन कैदीहरू फरार भए नि लखु कारागारबाट, यसको जिम्मा चाहिँ खास कसले लिन्छ? रविले लिन्छन् कि कसले लिन्छन् यो?
त्यो त उसैले लिन्छ नि, उसैको कारणले भाग्यो हुन्, उसैले भगाएको हो। तर मलाई जहाँसम्म लाग्छ अलिक चाहिँ निकै ठुला अपराधीहरू जो चाहिँ देशको सीमा चाहिँ नागेर पनि भाग्यो होला नि त, त्यहाँ त डेन्जर डेन्जर अपराधीहरू हुन्छन्, थाहा छ नि मलाई। तिनीहरूबाट राम्रै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुपारी लिएर पनि त्यो काम गरे आउन सक्छ, गर्छ है यो मान्छेले जे पनि गर्छ।
हजुर।
पैसा पद र पावरका लागि यसले जे पनि गर्छ, यसलाई पैसो चाहिएछ।
जस्तै हिजोको घटना, एकजना उहाँको नाम नखोलौँ, उहाँले हिजो सामाजिक सञ्जालमा के लेख्नुभयो भने राति 12 बजेपछि रवि दाई प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँले लेख्नुभयो स्ट्याटस। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
लेख्न दिनु न, मैले हेर्दिनँ यस्ता पोस्टरहरू हेरेर मलाई समय खेर फाल्नु छैन।
भनेपछि त्यो
आत्मरतिमा रमाउन पाइन्छ,
त्यति मात्रै हो।
अरू के छ र?
तर उहाँहरूले ढुक्कसँग अब रवि दाई प्रधानमन्त्री 12 बजेपछि के हुन्छ होइन?
त्यो त चाहिँ तपाईँको केही कथित राजावादीहरूले पनि राजा चाहिँ नारायणहिटीमा आउँछन् भनेर चाहिँ त्यहाँ आत्मरतिमा रमाइरहेको थिए।
ठिक छ, त्यो विषयमा हामी आउँला, पहिला यो क्लियर गरौँ न। जस्तै रविको विषयमा पहिला क्लियर गरौँ, त्यसपछि हामी त्यो पारामा फेरि आउँछौँ।
होइन होइन, यो विषयमा बहस गर्न जरुरी नै छैन। ठक्का कुरा अलिक छैन नि, यसो विद्वानका चाहिँ अलिक तार्किक कुराहरू गरौँ न, जनतालाई पनि दुई पैसाको ज्ञान होस्।
ल ठिक छ, ल यो कुरालाई हामी ठिक छ, यो कुरालाई हामी यहीँ बिट मारौँ। अब नयाँ प्रसङ्गमा जाउँ। जस्तो तपाईँले भनिहाल्नुभयो हिजो नारायणहिटी सफा गरियो, राज संस्था फर्किन्छ भनेर राजाका अब त्यो शब्द यहाँ चयन गर्न मिलेन उहाँहरू।
होइन, राजाका नभनौँ, यहाँ केही चाहिँ तपाईँको चाहिँ भ्रमको खेती गर्नेहरूले होइन राजालाई चाहिँ कसरी बदनाम गराउन सकिन्छ भन्ने कुतत्वहरूको चाहिँ त्यो जमातले त्यो गर्यो।
हजुर, हो,
म पनि सुरुमा त कन्फ्युज भइहालेँ नि, हो कि क्या भन्ने कुरो।
तपाईँलाई लागेको थियो त्यो राति
होइन, मलाई त सुरुमा त हो कि हो कि जस्तो पनि लाग्यो, किनभने सारा समाचारहरूमा त्यही आइराखे, साराका चाहिँ पोस्ट त्यही छन् होइन। अनि एकछिन चाहिँ म पनि झुक्किएँ, तर यसो चाहिँ नि गहकिएर चाहिँ नि यसो होइन विश्लेषण गरेँ।
भनेपछि?
राति म पनि एक बजीसम्म त सुतिनँ नि त।
हजुर।
अनि यसो विचार गरेँ म किन बौलाएको, किनभने राजा भन्ने कुरो चाहिँ नि तपाईँको चाहिँ बारीमा रोपेको मुला हो र जुरुक्क चाहिँ नि तपाईँको चाहिँ होइन उखेलेर होइन पात च्याप्प समातेर चाहिँ यसरी उखेलेर अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ यसो डोकामा हाल्ने चिज हो र, त्यो त होइन नि त। भनेपछि यो राजाको चाहिँ नि तपाईँको चाहिँ जुन किसिमको एउटा साख छ नि, त्यो साखलाई गिराउने चाहिँ तपाईँको चाहिँ कुतत्वहरूको चाहिँ यो कर्म हो भन्ने कुरो चाहिँ मैले 1 बजीतिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लगभग लगभग मैले चाहिँ बुझेँ।
तपाईँलाई लागेको थियो राजतन्त्र फेरि फर्किन्छ भन्ने लागेको थियो?
होइन, राजसंस्था त फर्किनै पर्छ, फर्किन्छ पनि होइन। किन भन्दाखेरि तपाईँलाई मैले एउटा कुरो भनिदिन्छु, हाम्रो पूर्वीय दर्शनशास्त्रले हेर्नुहोस् है, यो मान्छेहरू चाहिँ हाँसी मजारेला गर्छन् होइन, सत्य झुक्दैन, झुटो टिक्दैन, यो त मान्नुहुन्छ होला नि।
यो मात्र।
राजाको बाणी, राजाले चाहिँ बोलेको, राजाको चाहिँ के हुन्छ भन्दाखेरि त्यो बोलिसके पछाडि त्यो पुरा भएन भने राष्ट्र नै सकिन्छ।
हजुर।
यो कुरो मैले रामायणमा राम्रोसँगले पढेको छु।
हजुर।
यो कुरो चाहिँ कस्तो हो भन्दाखेरि काल अब चाहिँ एउटा हरेकको एउटा निश्चित समय हुन्छ नि त। भगवान् रामचन्द्र अब काल स्वयं आए ऋषिको भेषमा, अनि लक्ष्मणलाई चाहिँ भेट्नु छ भने द्वारपालमा खटिया छन् लक्ष्मण।
हजुर।
होइन, ऋषिको भेषमा गएको आछन् है काल, मलाई चाहिँ नि भेट गराइदियो तुरुन्तै, विशेष काम छ भनिसके पछाडि हुन्छ नि त भनेर चाहिँ भित्र लिएर गए।
हजुर।
अनि म चाहिँ फलानु ऋषि हुँ र म तिमीसँग विशेष कुरा गर्न आएको छु, हेर राम, मलाई तिम्रो र मेरो चाहिँ संवाद भएको यदि कसैले देख्यो भने तिमीले त्यसलाई चाहिँ मृत्युदण्ड दिनेछौ है भनिसके पछाडि ल हुन्छ लक्ष्मण तिमी नै बस है ढोकामा भनिसके पछाडि उनी चाहिँ काल रहेछन् कि यमराज।
हजुर। हजुर।
अनि लक्ष्मणले राम्रो पहरा दिएर बसिरहेको थिए। अनि तपाईँको चाहिँ नि कस्तो भयो भन्नुहुन्छ भने भित्र संवाद चलिरहेको थियो होइन, भित्र संवाद चलिरहँदाखेरि त्यही बेलामा ऋषि विश्वामित्र टुप्लुक्क आइपुग्छन्।
हजुर।
ए लक्ष्मण ल मलाई तुरुन्तै, मलाई फुर्सद छैन, फेरि अब दुर्वासाको तपाईँ क्रोध त मलाई थाहा छ नि, तुरुन्त मलाई यहाँ रामचन्द्रसँग भेट्नु छ है महाराजसँग, तुरुन्त त्यो लु त्यो छिटो गरिहाल त बाबु। ओहो, भित्र आफू जाउँ, जसलाई देखे, जसले चाहिँ संवाद गरेको देख्छन् उसलाई चाहिँ मृत्युदण्ड दिनुपर्नेछ, शर्त त्यो छ।
हजुर।
लक्ष्मण स्वयं अब त्यो प्यारो भाइ, अनि भित्र जाउँ, लक्ष्मणले मार्ने भाइ।
हजुर।
अब बाहिर थर्काउँछन् ऋषि, ए लक्ष्मण किन मलाई अलमल गर्छस्, ढिलो किन गर्छस्, तुरुन्तको तुरुन्तै यहाँ अहिले चाहिँ मैले रामचन्द्रलाई भेट्ने मेरो चाहिँ तपद्वारा यो सिङ्गो चाहिँ रघुकुलसहित म अयोध्या नै ध्वस्त गरिदिन्छु भन्छन्। ओहो, म एउटा मरेर कुल बाँच्छ र सिङ्गो राष्ट्र देश र जनता बाँच्छन् भने मैले त त्यो मृत्यु चाहिँ स्वीकार्नुपर्छ भनेर लक्ष्मण भित्र जान्छन्।
हजुर। हजुर।
पहिले पो ऋषिको भेषमा थियो, अहिले त साक्षात् चाहिँ तपाईँको चाहिँ कालको भेषमा छन्, ओरिजिनल उनको चाहिँ स्वरूप त्यो देख्न साथ काल अब अन्तर ध्यान भइहाल्छन्।
हजुर।
अनि रामले भन्छन् के गरे लक्ष्मण तैँले, शर्त तँलाई थाहा थियो त बाबु, थाहा भएर के गर्नु दाइ, बाहिर चाहिँ ऋषि दुर्वासा आछन्, तुरन्त अहिले भेट गराइनस् भने म सिङ्गो चाहिँ यो कुल र चाहिँ यो राष्ट्र नै म भस्म पारिदिन्छु भन्छन्। अनि के गर्नु, मेरो एउटा मृत्युले चाहिँ नि होइन राष्ट्र बच्छ, कुल बच्छ, जनता बाँच्छन् भने म मर्न तयार छु भने हो नि त।
हजुर।
अनि पछि छलफल हुन्छ राजसभामा, यो बृहत रूपमा चाहिँ कुराकानी उठ्छ। अनि के गर्ने त अब मृत्युदण्ड अब फेरि दिनै पर्छ भनेको छ कि। अनि वशिष्ठले भन्छन्, हेर राम, मैले चाहिँ मेरो चाहिँ होइन एकदम चाहिँ नि त्रिकालदर्शी, मैले चाहिँ मेरो चाहिँ दूरदृष्टिले मैले चाहिँ देखिरहेको छु, तिमीले आफूले बोलेको कुरा पुरा गरेनौ भने, भनेको लक्ष्मणलाई मृत्युदण्ड दिएनौ भने यो राष्ट्र त सकिन्छ है, भस्म हुन्छ भनिसके पछाडि रामले चाहिँ नि लक्ष्मणलाई अब त्यो के दिन आँट्याउँछन् हनुमानजी।
हजुर। हजुर।
त्यही भएर चाहिँ नि अहिले कलियुगमा पनि हनुमान चालिसा पढ्नु है, पढ्न नसके सुन्नु है भन्नुको कारण त्यो हो कि सङ्कट मोचन।
हजुर।
अनि उनले भने हुन्छन्, प्रभु एउटा सानो बिन्ती म चढाउँछु भन्दा के कुरो हनुमान? शास्त्र अनुसार कसैलाई चाहिँ नि परित्याग गर्नु भनेको चाहिँ त्यो चाहिँ मृत्युदण्ड समानै हो है भनेपछि रामले भनेका छन्, हे सुमित्रा नन्दन, म तिमीलाई अहिलेदेखि नै म परित्याग गर्छु भने।
हजुर।
भनिसके पछाडि त्यो राजाले बोलेको पुरा हुनैपर्छ कि।
हजुर।
राजाले चाहिँ हिजो चाहिँ के भनेको थियो त भन्दाखेरि यो गणतन्त्र नेपालमा जुन छ नि, त्रिभुवनलाई चाहिँ प्रजातन्त्र भन्ने ठाउँमा यी हरामी बिपीहरूले चाहिँ तपाईँको चाहिँ गणतन्त्र भन्ने शब्द रिपब्लिक, यता डेमोक्रेसीलाई रिपब्लिकलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ऊ गणतन्त्र भनेर चाहिँ हालिदियो नि त त्यहाँ। भनेपछि त्यो गणतन्त्र राजा त्रिभुवनले बोलेकै हुन्थ्यो, छोरा नातिका पालासँग पुरा हुनुपर्थ्यो, भरै छाडो।
हजुर।
र स्वयं राजा ज्ञानेन्द्रले चिरकाल पर्यन्त त्यो सुरक्षित राख्नु है श्रीपेत्र राजदण्ड परम्परागत रूपमा चाहिँ नि शाहवंशीय राजाहरूले प्रयोग गरेको। भनेपछि नेपालमा चाहिँ नि राजा राज संस्था पुनर्स्थापना अलिकति विलम्ब भए मात्रै हो, त्यो पुरा हुन्छ नै, नभए यो राष्ट्र रहँदैन, यो लेखेर राखे हुन्छ हुन्छ।
भनेपछि राज संस्था फेरि पुनर्स्थापना हुन्छ।
तर त्यसरी चाहिँ नि तपाईँको हचुवाको भरमा, सामाजिक सञ्जालमा पोस्ट गरेका भरमा आइहाले, भ्रमर पनि लगे अरे, त्यो पनि हटाए अरे, यता पनि गरे अरे, उता पनि गरे अरे भनेका भरमा राजा आउने होइनन्।
हजुर। हजुर।
राजाको चाहिँ नि बारम्बारको चाहिँ एउटै कुरा हामीले के मर्म बुझिदिनुपर्छ भने जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्ने, तर नेपाली जनताले चाहनु पर्यो।
हजुर।
यो जुन लफडा अहिले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यहाँ चाहिँ जुन एउटा चक्कर चलिरहेको छ नि त, यो टकराव हो त, यो बाहिर नखोजौँ है, भित्रै खोजौँ भन्नुको कारण पनि त्यही हो, यी भित्रैबाट खोज्नुपर्छ।
हजुर। हजुर।
त्यसो भए हुनाले संवैधानिकता त मुख्य कुरो चाहियो। जस्तो राजा त्रिभुवनकै मैले कुरा गरेँ, राणा शासनको अन्त्य भएपछि त्यहाँ तपाईँहरूले कतिको चाहिँ बुझ्नु भएको छ, ए मोहन शमशेर जा उता भनेर पठाउँदा हुन्थ्यो नि त।
हजुर।
संवैधानिकता के राजाले त्यो खोज्छन्। हाम्रा जिजुबुवाले हिजोका त्यो दिनमा त्यो विषम परिस्थितिमा तिम्रा जिजुबुवालाई दिएको विशेष अधिकार अहिलेका समयदेखि नै मितिदेखि नै म फिर्ता लिन्छु है, हामीमा चाहिँ नि फिर्ता लिइबक्सेका छौँ भन्ने कुरो जुन छ नि हो।
हजुर। हजुर। हजुर।
जस्तो होला के के अन्याय गरे, अत्याचार गरे, के के गरे, ती आफ्नो ठाउँमा छन्। र राजाले पनि चाहिँ तपाईँको कस्तो हुन्छ संवैधानिकता के मुख्य कुरो। अब त संवैधानिकताको पाटो अब कसरी केलाउने त? यो चाहिँ कानुन विद्याहरूले भन्लान्, अथवा यो संविधानमा चाहिँ के छ, यो संविधानमा त केही पनि छैन।
हजुर।
हिजो चाहिँ नि तपाईँको चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापना भन्ने कुरो जुन थियो नि त, त्यो त संविधानमा त थिएन, असंवैधानिक काम गराएका थिए। अब अहिले कतिपय चाहिँ तपाईँको चाहिँ त्यहाँ सामाजिक सञ्जालमा हेर्नु, राजावादी हौँ भन्नेहरूले ए हिजो त उनीहरूले पनि त गर्दा हुन्थ्यो नि, हामीले पनि किन नगर्ने भन्ने कुरो गरे।
हजुर। हजुर। हजुर।
उनीहरूले चाहिँ तपाईँको गु खायो भन्दैमा अरूले पनि त्यही खानुपर्छ भन्ने होइन, उनीहरूले गल्ती गरे भन्दैमा गल्तीमाथि गल्ती थप्ने होइन नि त, सच्याएर अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसो भए हुनाले यो संविधान चाहिँ तपाईँको चाहिँ के छ भने जुन प्रस्तावना थियो, जुन चाहिँ 47 सालको संविधानका चाहिँ तपाईँको चाहिँ अपरिवर्तनीय धाराहरू थियो नि त, हामीले त्यहाँ समाउने हो।
हजुर।
हो संवैधानिकता त्यहाँ छ 47मा, त्यहाँ जानुपर्छ।
हजुर।
र अर्को कुरो सँगसँगै चाहिँ सुशीला कार्की किन भएनन् प्रधानमन्त्री भन्ने कुरो पनि त्यहाँ पनि सङ्कट संवैधानिकताकै छ।
हो हो।
र अर्को कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि
जस्तै सर अहिले यो छ नि जेनजीको आन्दोलन त सफल भयो, उहाँहरूको आन्दोलन सफल भयो, तर नेतृत्व कसले गर्ने, जेनजी वास्तविक जेनजी को हो, यस विषयमा अहिले विवाद चलिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब अहिले चाहिँ तपाईँको चाहिँ त्यो सागर ढकाल भन्नेले चाहिँ अर्को कुन गुरुङले यहाँ चाहिँ राष्ट्रपति थुत्ने कुनै के के भन्ने आदि इत्यादि फेरि चाहिँ आन्दोलनको धम्की दिँदैछन् नि।
हजुर।
यिनीहरूले यही किसिमको चाहिँ तपाईँको त्यो ओरिजिनल चाहिँ जेनजी जो छन् बिचरा ती हाम्रा नानी बाबुहरू, ती नानी बाबुहरू चाहिँ जो छन् उनीहरू चाहिँ अहिले बिचरा प्रायः साइलेन्ट छन्।
हजुर।
त्यो उत्पटाङ गर्ने के के गर्ने चाहिँ चोरी लुटीमा संलग्न भएका चाहिँ भिडियो फुटेज आइसके।
हजुर।
अब यिनीहरूलाई चाहिँ हेर्दै जानु न, सुरक्षाकर्मी प्रहरीले कसरी चाहिँ कटबास लाउँदो रहेछ। हिजो पो चाहिँ त्यो एउटा केही थियो त म समय आएपछि विस्तृत भनिदिउँला, यो कुन होटलमा चाहिँ डिजाइन गरेका थिएँ मैले, चाहिँ को को आएका थिए त्यो चाहिँ भनिनँ अहिले।
हजुर। हजुर।
यो जुन लफडा भयो नि 23 गतेको, ऊ त्योभन्दा चाहिँ नि कति हप्ता 10 दिन अगाडि को को गएका थिए, को को आएका थिए यो याके नेती होटलमा, अनि यो डिजाइन कसरी गरेका थिए, यो सबै थाहा छ मलाई।
हजुर। हजुर।
यो अहिले नभनौँ, समय आएपछि भनौँला।
हजुर।
अनि यी बिचरा नानी बाबुहरूलाई केही पत्तै भएन, मैले बारम्बार सम्झाएँ।
हजुर।
र अहिले चाहिँ त्यो जेनजी भने
यो जेन्जीको आन्दोलनमा के घुसपेट भएको थियो भन्नु?
व्यापक 59% घुसपेट, 59% होइन।
हजुर। हजुर।
अनि अहिले के केले चाहिँ त्यहाँ ठुलो धम्कीपूर्ण चाहिँ अभिव्यक्ति दिँदैछ नि जेनजीको नाममा।
हो हो।
यही रवैया देखायो भने भोलिका दिनमा छ नि यिनीहरू चाहिँ सडकमा तमासा देखाउँदै आयो भने ती नानी बाबुहरूले कुरो बुझे बिचरा, असली चाहिँ बिचरा तिनीहरू अब निस्किँदैन अराजकतामा।
हजुर।
सेनाले छ नि सुरक्षाकर्मीले ल ताण्डव नृत्य देखाउँदै जेनजी भन्दै आउनु त ड्याङ्की ड्याङ अब चाहिँ सङ्कटकाल लाग्ने सम्भावना पनि देखिरहेको छु।
हजुर। हजुर।
यिनीहरूलाई चाहिँ छ नि गुलेलीले चाहिँ तपाईँको चरा चाहिँ भुइँमा झारे जस्तो झारिदिन्छन्। अब यिनीहरू चाहिँ हेलचेक्रै सम्झिरहेछन् राष्ट्रलाई, राष्ट्रलाई नि तपाईँको चाहिँ चुनौती दिइरहेछन्। को हुन् यिनीहरू?
जस्तै यो बालेनलाई प्रधानमन्त्रीलाई अफर आयो, उहाँले स्वीकार गर्नु भएन, किन किन यस्तो गर्नुभयो?
अनि कहाँबाट स्वीकार गर्ने त?
हजुर।
अब ऊ त मन्त्री खान्छस् कि चाहिँ तपाईँको महानगरपालिकाको चाहिँ तपाईँकोलाई चाहिँ टिकट दिन्छस् भनेर पार्टीमा भन्दाखेरि मन्त्री खान्न मलाई टिकट दिए पार्टीको भन्छन्, जित्ने हार्ने त थाहा छैन। किनभने महानगरपालिकाको मेयर भनेको त तपाईँको चाहिँ 5 वर्ष त चाहिँ मन्त्री परिषद त चाहिँ आज कि भोलि त टुङ्गो हुँदैन, कार्यकारी चाहिँ पद हो नि त मेयर भने त।
हो हो।
अनि प्रधानमन्त्री खाइदिएला बालेनले, हो, यी पनि विवादित मान्छे हुन् होइन।
हजुर।
अब यिनलाई पनि मुद्दा लाग्दैछ, हेर्दै जानु होला। सिंहदरबार जलाएको चाहिँ केसमा बालेनलाई चाहिँ मुद्दा लाग्दैछ।
कसरी सर?
अनि उसैले भने होइन त सिंहदरबार खरानी बनाउँछु भने खरानी भएन,
भनेपछि यसमा बालेनको हात छ?
अनि हात छ छैन त चाहिँ भोलि पुष्टि सम्बन्धित निकायले गर्छ, मुद्दा चाहिँ लाग्छ।
हजुर।
र बालेन्द्रले के पनि बुझ्यो भनेदेखि ल प्रधानमन्त्री त खाउँला, भोलि त अदालतमा त मुद्दा पर्छ होइन, तपाईँको सदन विघटन भएको छैन, संविधान विघटन भएको छैन, अनि त्यो चाहिँ त्यो 3 दिनमै चाहिँ त्यो मिल्दैन भनेर अदालतले फैसला गरिदियो भने अनि मेयर पद पनि चट अनि प्रधानमन्त्री पनि चट भएपछि कहाँबाट खानु?
हजुर। हजुर।
अहिले सुशीलाले पनि यही कुरो बुझेर चाहिँ यिनी अलिकति हच्किराखेका छिन्।
जस्तै भारत।
त्यहाँ कुरो चाहिँ भ्रष्टाचारको आएछ।
हजुर।
मैले बारम्बार एउटा कुरो भनेको थिएँ, तपाईँहरूलाई कतिको स्मरण छ?
हजुर।
अहिले चाहिँ नि राजाले यी धन्धुकारीहरू सबैलाई बोलाएर यी जसलाई चाहिँ शीर्ष नेता नेतृत्व भनिएका छौँ नि त, ल अरू कुरो छोडिदियो, तिमीहरूले जे जे भ्रष्टाचार गरेका छौ भोलि चाहिँ त्यो भ्रष्टाचार सम्बन्धी चाहिँ छानबिन आयोगमा गठन गरिदिनु, तिमीहरूले भ्रष्टाचार गरेको चाहिँ जे जे छ त्यो सबै मिनामाफ भन्ने बित्तिकै नि
हजुर। हजुर। हजुर।
काङ्ग्रेस एमाले माओवादीका सबै चाहिँ तपाईँको चाहिँ यिनीहरू त उर्दी जारी गर्छन्। टोल टोलसम्म चाहिँ नि राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, दीपावली मनाउँथे। सङ्कट त्यहीँ छ।
हजुर।
यिनीहरूलाई चाहिँ भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिबाट आर्जेको पैसा के हुने भयो त भन्दाखेरि यिनीहरूलाई डर हुने भयो। यहाँ अहिले फेरि झोली यो जति गरे पनि तपाईँको चाहिँ नि किसुनजीले भने यो गधालाई जति चाहिँ धोए पनि गाई बन्दैन भन्ने कुरो नि।
हजुर।
अहिले के गर्न थालेको छन् एक थरी चाहिँ तपाईँको झोलेहरूले, एमालेका झोलेले थाहा छ, कोनी कसका घरमा सुन भेट्यो अरे, कोनी कसका उसमा पैसा भेट्यो अरे, कोनी कसका चाहिँ नि उसमा चाहिँ तपाईँको चाहिँ नि डलर भेट्यो अरे, हाम्रा चाहिँ नि केपी बाका घरमा त पुस्तकै पुस्तक मात्रै भेट्यो, पैसा त केही पनि भेटेन।
हजुर। हो हो। पुस्तक मात्रै जल्यो, अरूको घरमा पैसा डढ्यो, केपी शर्मा ओलीको घरमा पुस्तक मात्रै जल्यो।
हेर्नु, अनि पैसा भएको ठाउँ के मैले भनिदिनु पर्यो? अब यहाँ भनिदिनु पर्यो?
भनिदिनुहोस् न, भनिदिनुहोस्।
नआत्तिनुहोस्, नआत्तिनुहोस्।
हजुर। भनेपछि केपी शर्मा ओलीको घरमा पनि पैसा छ भन्नु खोज्नु भएको तपाईँले?
कसका अहिले यहाँ फेरि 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 भिखारी हुन् त्यो तपाईँको चाहिँ वाइट बडीमा हसुरेकै पैसा मात्रै कति अर्ब छ
भनेपछि उनको घरमा छैन, अन्त राखेको छ भन्नु खोज्नु भएको?
भन्दैछु त। यहाँ भनिदिनु बित्तिकै अहिले अर्को भित्र होला एमाले भित्रै कि त्यसो भए चुप लाग्यो।
हजुर।
केही कुराहरू चाहिँ तपाईँको नबोलिदिँदा पनि राम्रै हुन्छ। त्यही भएर म भन्छु नि साथीहरूलाई, हाम्रो राजा हाम्रो देश, बोल्नुभन्दा नबोल्नु बेस।
हजुर।
मैले त्यतिकै भने होइन।
ओहो।
अहिलेको चाहिँ यो विषम परिस्थितिमा कसरी चाहिँ मुलुकलाई ट्र्याकमा ल्याउने हो त्यतातिर जाने हो हामीले। त्यसो भए उनीहरूले ओलीले चाहिँ नि कसलाई चाहिँ कुन बज्राचार्यकामा राखेका छन्, कुन थापाकामा राखेका छन्, कुन पापाकामा राखेका छन्, त्यतातिर चाहिँ बहस नगरौँ।
हजुर।
कुन रिमालले राखेका होलान्, कुन केले राखेका होलान्, त्यतातिर किन बहस गर्ने हामीले?
ए भनेपछि उहाँले पैसा अन्त अन्त।
समय आइसके पछाडि नि यी सबै चाहिँ यसरी हुन्छ नि, कपडा धोइसकेपछि हामी यसो निचोर्छौँ नि, अनि यसो डोरीमा सुकाउँछौँ नि, त्यसरी निचोरेर निकालिहालिन्छ नि, किन आत्तिनुहुन्छ?
हजुर।
डढेको पैसा कति पुगेछ थाहा छ अहिले? अर्थशास्त्रीले चाहिँ तपाईँको चाहिँ गरेको यो त सीमित चाहिँ व्यवसायी चाहिँ व्यापारी घराना,
सर यहाँ नबुझेको कुरो हो, जस्तै हरेक नेताहरू भाग्न तम्सिए, शेरबहादुर दम्पति घरमै बस्नुभयो उहाँहरू, किन होला सर?
त्यो पनि झोले, त्यो पनि झोलेबाद हो। उनीहरू त थाहै थिएन नि, यत्रो 5-5 पल्ट प्रधानमन्त्री भइसक्यो, त्यत्रो चाहिँ सेक्युरिटी चाहिँ पाएको छ हो, सबैको चाहिँ हाई हाई देउबा दाई आर्जु बाजु जहाँ गए पनि 200 काहीँ काहीँ त 1000 2000 किलोको चाहिँ फुलको माला चाहिँ लगाइदिएका छन्, यति यति चाहिँ तपाईँको आँखा छोपिने गरी लगाइदिएका छन्, भक्तजनहरू चाहिँ ए आछन्।
हजुर। हजुर।
बिचरा देउबा दम्पतिले पनि बुझेनन् कि यो डढेलो लागेको जङ्गललाई नि मृगले सर्लक्क छोड्छन्, मरेका के अरे मान्छेलाई पनि जुम्राले छाड्छन् भन्ने सामान्य सिद्धान्त पनि उहाँहरूले बुझेको देखिनँ।
त उहाँहरूले के भन्नुभएको थियो भने हजुर, तर म त यहीँ घरमै मर्न तयार छु, म निक्लिन्न भनेर उहाँले भन्नुभयो अरे।
त्यो चाहिँ उही ओलीको चाहिँ पुस्तक मात्रै भयो भनेर चाहिँ त्यो धुप हाले, त्यो धुपौरीहरूको कामै त्यही हो, देउवाको पनि त्यही हो।
हजुर।
उनलाई त त्यो थाहै, त्यो कल्पनाभन्दा बाहिरको घटना भयो कि उनीहरूलाई।
हजुर।
त्यत्रो चाहिँ काँडे तार लगाएको छ, त्यत्रो चाहिँ पर्खाल छ, सेना प्रहरी चाहिँ सशस्त्र सबै चाहिँ उसमा छन्, अनि आएर चाहिँ नि त्यहाँ भकुर्छन्, त्यहाँ जलाउँछन् भन्ने कल्पना थियो त देउवा दम्पतिलाई।
भनेपछि आफूसँग सुरक्षा छ भनेर उहाँ ढुक्क हुनुभयो।
ढोका थियो त। अनि प्रधानमन्त्री त निर्वाचित 5-5 पटकको, अहिलेसम्म चाहिँ बरु चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नहारेको चाहिँ इतिहास बरु ओलीले हारे हो, उनले त हारेका छैनन् नि।
हजुर।
लगातार चुनाव जित्ने त एउटा रामचन्द्र पौडेलले हारेका छन् बरु चुनाव हो।
सर, अब अन्तिममा जाँदा जाँदै जस्तै अहिले देशको अवस्था यस्तो नाजुक अवस्थामा छ, धेरै सोच्नुपर्ने बाध्यता पनि आइसकेको छ, अब यसको निचोड चाहिँ के होला, तपाईँलाई के लाग्छ सर?
मैले अघि निचोड दिइसकेँ त, संवैधानिकता होइन, ट्र्याकभन्दा बाहिर जानु हुँदैन।
संवैधानिकता नै हो।
ट्र्याकबाट बाहिर जाने बित्तिकै त देश चल्छ, खरानी भयो, हामीले त देखाएको छौँ नि त प्रत्यक्ष।
हजुर।
त्यसो भए
नेपाली सेनालाई भारतले पनि धम्की दिइसक्यो भन्ने कुरो आइरहेको छ सर।
कस्तो अरे?
नेपाल सेनालाई भारतबाट धम्की आइसक्यो भन्ने पनि कुरा छ।
हजुर हो, त्यही भएर त मैले के भनिरहेको छु भने भारतबाट धम्की दियो दिएन ती चाहिँ प्रमाणित कुराहरू पनि होइनन्, तर हल्ला चाहिँ छ।
हजुर। हजुर।
हिजो चाहिँ राजा आउँछन् है 11:11 भने जस्तै फाल्टु नक्कली ज्योतिषीका पछाडि नलागौँ हामी।
हजुर।
तर कुरो के हो भने यदि चाहिँ नि मित्र राष्ट्र भारतले हाम्रो चाहिँ देशको सेनालाई धम्की दिनु भनेको त सिङ्गो चाहिँ राष्ट्रलाई दिएको धम्की हो, र त्यो दिए पनि होलान् पनि भन्ने पनि आधार छन्।
हजुर। हजुर।
किनभने एउटा चाहिँ तपाईँको चाहिँ त्यो 38 वर्षको तपाईँको सुदन चाहिँ तपाईँको चाहिँ गुरुङ भन्ने केटाले सिङ्गो चाहिँ राज्यलाई धम्की दिएको छ नि त भने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा एनजिओ आइएनजिओको चाहिँ तपाईँको चाहिँ एउटा होइन खेतालाले चाहिँ धम्की दिन्छ भने दियो पनि होला भारतले।
हजुर। हो हो। हजुर।
र तर एउटा कुरो यसरी बुझौँ है, यो शक्ति राष्ट्रको टकरावले गर्दाखेरि अहिले छ नि अलिकति चाहिँ जसले चाहिँ बढी चाहिँ आक्रामक भएर आएको छ नि ऊ अलिकति डिफेन्समा आएको छ भन्ने कुरो चाहिँ मैले बुझेको छु।
हजुर। हजुर।
र त्यसको चाहिँ उदाहरण म तपाईँलाई दिन्छु होइन। सुशीलाको चाहिँ प्रधानमन्त्री अलिकति केही कारणले एन केन प्रकारले आज शपथ गराउने कुरो थियो नि त, रोकिएको छ।
हजुर। ओहो।
यो कुरो बुझ्नुहोस् है, यो रोकियो, रोकिसके पछाडि त्यही त होइन, टकराव ध्रुवीकरण हुन्छ नि यहाँ त।
हजुर। यो खास के कारण रोकियो होला सर उहाँको? हजुर।
टकराव चाहिँ तपाईँको जुधेपछि त यसो घुवाइँ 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 चाहिँ तपाईँको चाहिँ मै पार्दाखेरि त चाहिँ तपाईँ नौनी पनि निस्किन्छ नि त।
हजुर।
कहिले यताबाट चाहिँ छर्किँदै हुन्छ, कहिले यताबाट छर्किँदै हुन्छ, बिच बिचमा पानी थप्दै जान्छौँ। हो, यो भइरहेको छ।
हजुर।
यो चाहिँ द्वन्द्वको चाहिँ तपाईँको चाहिँ पेट्रोल थर्किने काम पनि हुँदैछ यहाँ, र निभाउने तपाईँको शक्ति पनि छ यहाँ। यो त पशुपतिनाथको देश हो नि त, कुरा बुझ्नु भएन।
हजुर।
अब यहाँनिर एउटा कुरो चाहिँ भयो यो अस्तिको आन्दोलनले, जस्तो उपत्यकाका नेवार समुदायहरू चाहिँ अलिकति चनाखो बस्नुपर्ने भयो अब।
हजुर।
किन भन्दाखेरि त्यो पनि सबैलाई भन्दैन म है, केही केही मात्रै बिकिया हुन्छन्, हामी नउठिकन परिवर्तन नै हुँदैन भन्ने चाहिँ नि ठुला कुरा गर्थे नि त होइन।
हजुर। हजुर।
त्यो परिचालित हुने वास्तविक चाहिँ नेवारहरूले त्यसो भन्दैनन्, तर काठमाडौँका स्थानीय जनता उठेर चाहिँ नि यहाँ चाहिँ तोडफोड गरेर आगजनी गरेर यो सत्ता चाहिँ ढले होइन है,
हजुर।
अन्य कुनै शक्ति पनि रहेछ भन्ने पनि हामीले मनन गरौँ होइन।
अनि बाह्य शक्ति पनि प्रयोग भयो भन्नु खोज्नु भयो?
यो त प्रष्टै छ त, यो त प्रष्ट छ नि त।
हजुर।
त्यो भए हुनाले सबैले सबैलाई
यहाँ सबै नबुझेको कुरा सर। अदालत जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, नारायणहिटी जस्ताको तस्तै छ। यहाँ शङ्का गर्ने बाटो छ सर।
होइन होइन, नारायण हिटीमा त कुनै सरकारी त्यस्तो ऊ नै थिएन नि त। जस्तो सिंहदरबारमा महत्त्वपूर्ण दस्तावेज थिए, संसद भवनमा चाहिँ सांसदहरूप्रति नै आक्रोश थियो हो।
हजुर।
अनि तपाईँको चाहिँ जस्तो कस्तो पनि हुँदो रहेछ भने म दमकको एउटा घटना दिन्छु।
हजुर। सर, दमकमा भ्यू टावर पनि डढ्यो हो।
बिचरा ती राम थापा भ्युटार त त्यो ओलीको रिस हो त्यो।
हजुर।
दमकका मेयरकै निर्वाचित मेयर राम थापा, ती बिचरा ती पीडित मेयर हुनुभन्दा अगाडि बनाएको घर भर्खर त्यो त बिर्तामोडतिर त्यो ओलीकै नाम जोडिन्छ।
ओहो। हजुर। 80 किलो सुन भन्ने पनि हल्ला चल्यो सर बिर्तामोड।
त्यही भएर यसरी यतातिर अहिले नजाउँ के, कहाँ सुन दिएका छन्, कहाँ हिरा दिएका छन्, कहाँ चाँदी दिएका छन्, कहाँ डल्लर राख्न दिएका छन्, कहाँ भारू दिएका छन्, यतातिर अहिले प्रवेश नगरौँ।
हजुर। हजुर। हजुर।
समय आएपछि आफै निस्किन्छन्, के खोतलिन्छन्, नआत्तिनु न।
हजुर।
मैले भन्न खोजेको जस्तो दमक नगरपालिकाको वडा नम्बर 1 का चाहिँ तपाईँ वडा अध्यक्ष हरि नेउपाने, ती बिचरा गाई प्राणी जनताको काम भनेपछि खाइ नखाइ दौडिने।
हजुर।
अनि मेयर पनि त्यस्तै छैन, फेरि यी दुइटै पार्टीको म होइन, फेरि दुइटै पार्टी राप्रपाबाट चाहिँ मेयर निर्वाचित राम थापा, म राप्रपा होइन, एमालेबाट चाहिँ निर्वाचित वडा अध्यक्ष हरि नेउपाने, म त्यो एमालेको मान्छे होइन।
हजुर। हजुर। हजुर।
तर पनि यी दुईवटा गाई प्राणी खोइ किन चाहिँ तपाईँको चाहिँ घानमा परे मलाई थाहा छैन। न यिनीहरू चाहिँ भ्रष्टाचार गर्नु न कसैको लुट्नु।
हस् सर, समय र संवादको लागि
यो आगजनीको कुरो चाहिँ प्रतिशोधको भावनाले पनि ओतप्रोत भएको चाहिँ देख्छु म।
हजुर, हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।